नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल भ्युजको नयाँ कार्यक्रम विकली भ्युजमा। यो कार्यक्रमको तेस्रो एपिसोड लिएर उपस्थित भएका छौँ नागरिक अभियानकर्मी, लेखक, स्तम्भकार डम्बर खतिवडा र म मधुसुदन पन्थी। हामी यो कार्यक्रममा साप्ताहिक रूपमा चर्चामा रहेका विषयलाई समीक्षा गर्ने गर्छौँ। यो हप्ता भारतको विषय बढी चर्चामा छ। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परेका छन्। यसले दक्षिण एसियाकै वैकल्पिक राजनीतिका बारेमा प्रश्न उठाएको छ र एक प्रकारले दक्षिण एसियाभर नै तरङ्ग सिर्जना पनि गरेको छ। आज हामी भारतको आम आदमी पार्टीका मुखिया अरविन्द केजरीवालको पक्राउ र यसले पार्ने प्रभावका बारेमा समीक्षा गर्नेछौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो अरविन्द केजरीवाललाई दक्षिण एसियामै वैकल्पिक राजनीतिको आइकन जस्तो मान्ने गरिएको थियो। उनले एक ढङ्गले प्रभाव पनि जमाइरहेका थिए, तर एकाएक पछिल्लो पटक आम आदमी पार्टीका नेताहरू पक्राउ पर्ने क्रम सुरु भयो र पछिल्लो पटक आएर त त्यसका मुखिया अरविन्द केजरीवाल नै पक्राउ परेको अवस्था छ। यो कार्यक्रममा हामी आज यसबारेमा अलिकति समीक्षा गरौँ। सुरुवातमा चाहिँ यो आम आदमी पार्टी कसरी बन्यो, के हो, यसका मुखिया अरविन्द केजरीवाल विगतमा के थिए, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब मैले थाहा पाएसम्म सन् 2010तिरबाट नेपालमा हामी पनि यो वैकल्पिक राजनीति जरुरी छ भनेर बहस चर्चाहरू गर्थ्यौँ र विश्वभरि कस्ता कस्ता नयाँ राजनीतिक आन्दोलनहरू छन् भनेर मैले त्यतिखेर अध्ययन गर्थेँ, खोजी गर्थेँ र त्यसमध्ये तीनवटा पार्टीहरूको बडो मलाई रुचि थियो त्यतिखेर अध्ययन गर्ने। एउटा इटलीमा फाइभ स्टार मुभमेन्ट भन्ने थियो होइन, त्यसको नाराले "Clean the dirtiness of politics" भन्थ्यो त्यसले, राजनीतिको फोहोरपनलाई साफ गरौँ भनेर। अनि पाकिस्तानमा इमरान खानको पार्टी तेहरिक इन्साफ, जसलाई पिटिआई भनिन्छ, त्यो उदयमान थियो अथवा भर्खर बन्दै थियो त्यो। र चाहिँ दिल्लीमा चाहिँ अन्ना हजारेको आन्दोलन भइरहेछ र दिल्लीमा अन्ना हजारेको आन्दोलन, जसलाई हामी यो राइट टु इन्फर्मेसन होइन अथवा भ्रष्टाचार विरोधी आन्दोलन, दुईवटा कुरा होइन, सूचनाको अधिकार र जनलोकपाल बिलको कारणले अथवा त्यो मुद्दामा आधारित भएर त्यो पार्टी चाहिँ बने, के अरे आन्दोलन चाहिँ भइरहेको थियो। केजरीवाल त्यतिखेर चर्चामा आए यसकारण कि उनी अन्ना हजारेको सत्याग्रहमा चाहिँ मूल एउटा प्रवक्ता जस्तो, सहयोगी जस्तो, अन्ना हजारेको मूल सहयोगी जस्तो देखा परे।
सहयोगी,
तर त्योभन्दा अगाडि नै उनको केही ब्याकग्राउन्डहरू उनी चर्चामा थिए कि उनले चाहिँ इन्कम ट्याक्स अफिसरको रूपमा काम गरेका थिए, सरकारी कर्मचारी थिए।
सरकारी कर्मचारी थिए उनी पहिला।
त्यसपछि उनले त्यहाँबाट जागिर छोडेर चाहिँ झुङ्गीवाला भन्छ नि, झुपडपट्टीहरूमा खानेपानी, सरसफाइ, स्वास्थ्यहरूको कार्यक्रमहरू चलाउन थाले एनजिओ मार्फत। सूचनाको अधिकारका लागि उनले गरेको लडाइँको लागि उनले रोमन म्यागसेसे पुरस्कार पनि पाए होइन। यी सब चिजले गर्दाखेरि उनको चाहिँ एउटा उदयमान युवा व्यक्तित्व चाहिँ साउथ एसियाभरि निर्माण भएको थियो। र अन्ना हजारेको आन्दोलनपछि यद्यपि अन्ना हजारे पार्टी बनोस् त्यो आन्दोलन भन्ने चाहँदैनथे, तर केजरीवालहरूले पार्टी बनाए र पार्टी बनाउँदाखेरि
त्यही आन्दोलनको बलमा, जगमा भनौँ न, एक ढङ्गको राम्रो रेस्पोन्स प्राप्त भयो जनताबाट, त्यसलाई क्यास गर्न खोजे उनीहरूले।
हो पार्टी बनाए होइन। अब जो उनीहरूले त्यसलाई राजनीतिक दलको रूप दिए होइन। अब राजनीतिक दलको रूप दिइसकेपछि त्यहाँ दुईटा चिजहरू सँगसँगै आयो। एउटा यो एउटा नयाँ राजनीतिक दल हो कि होइन, यो चाहिँ साँच्चै वैकल्पिक राजनीति हो, या त पोलिटिक्सकै एउटा नयाँ रूप, एउटा नयाँ भाष्य, नयाँ व्याकरण, नयाँ अभ्यास गर्ने हो कि यसले दलहरूको सङ्ख्यामा एउटा नयाँ दल थपियो भन्ने बहस चाहिँ त्यतिखेरै थियो होइन। र केजरीवालको उदय हुँदा सुरुमा हामी सबै खुसी थियौँ, म पनि खुसी हुने मान्छेमा एउटा हुँ। र साउथ एसियाभरि एउटा तरङ्ग थियो हो, मलाई लाग्छ 12को अन्त्यतिर, अन्ना हजारे आन्दोलनको अन्त्यतिर त्यो पार्टी बन्यो र फर्स्ट एसेम्ब्ली इलेक्सन सायद 13को अन्त्यतिर भएको थियो होइन।
2012मा पार्टी बन्यो होइन आम आदमी, अन्त 13मा
त्यतिखेर उनले 28 सिट ल्याएर लार्जेस्ट पार्टी बनेर केही दिनको लागि मुख्यमन्त्री पनि उनी भए होइन।
70 सिटमा, टोटल 70 सिट थियो, 28 सिट भन्यो, सायद 49 दिन जति भयो जस्तो लाग्छ।
70 सिटमा 28 सिट ल्याएर केही दिनको मुख्यमन्त्री भए होइन। यो सब घटनाक्रमहरू दक्षिण एसियाको राजनीतिमा रोचक थियो। तर पछि बिस्तारै केजरीवालप्रतिको आकर्षण र रुचि घट्दै गयो होइन। किन घट्यो भन्दा मलाई लाग्छ भने त्यसको तीनवटा कारणहरू थिए जस्तो मलाई लाग्छ।
एउटा कारण चाहिँ उनले चाहिँ वैकल्पिक राजनीति गर्छु भनेका थिए, तर एउटा नयाँ दल हैन, नयाँ दल हुनु नै वैकल्पिक राजनीति होइन कि। यो अहिले संसारभरि र नेपालभरि र साउथ एसियाभरि पनि यो एउटा छ। हाम्रो देशमा पनि नयाँ दल आयो भने वैकल्पिक राजनीति भनिदिन्छन् कि, त्यो सत्य होइन। त्यो म के क्लियर गर्न चाहन्छु भने वैकल्पिक राजनीति भनेको एउटा नयाँ अवधारणा हो राजनीतिको, र त्यसले चाहिँ पुरानो परम्परागत राजनीतिको सबै चिजमा विकल्प दिनुपर्छ। त्यसले संस्कारमा, सोचमा, योजनामा, नीतिमा, अभ्यासमा, संस्कृतिमा हैन विकल्पहरू दिएर गयो भने त्यो विकल्प राजनीति वैकल्पिक राजनीति हुन्छ। र त्यो विकल्प पनि उन्नत र आधुनिक हुनु पर्यो, विज्ञानसम्मत, विवेकसम्मत हुनु पर्यो हैन। त्यस्तो भयो भने त्यो वैकल्पिक राजनीति हुन्छ। तर एउटा कुनै नयाँ पार्टी जन्मियो तर त्यो पार्टीको टोटल क्यारेक्टर चाहिँ पुरानाहरूकै जस्तो छ भने त्यसलाई चाहिँ एउटा नयाँ पार्टी मात्रै हो, त्यो वैकल्पिक राजनीति हुँदैन। त्यसैले इन्डियाको केजरीवालको पार्टी, आम आदमी पार्टी या केजरीवालको राजनीति एउटा नयाँ पार्टी हुन्छ कि वैकल्पिक राजनीति हुन्छ भन्ने बहस चाहिँ त्यहाँ थियो। नयाँ पार्टीका रूपमा उनले केही राम्रो कामहरू गरे, दिल्लीको शिक्षा, सार्वजनिक शिक्षा सुधार, स्वास्थ्य सुधार हैन, पब्लिक डेप्ट्सहरूलाई घटाउने हैन, राज्यको बजेटलाई चाहिँ राम्ररी परिचालित गर्ने, महिलाहरूको लागि सुरक्षा र सार्वजनिक यातायातमा पहुँच दिने लगायतका उनले गरेका थुप्रै राम्रा कामहरू पनि छन्।
महिलाहरूलाई निःशुल्क बस,
तर तिनवटा कुरामा उनी चुके भन्ने मलाई लाग्छ। एउटा कुरा
त्यसमा पछाडि आउँला अलिकति।
हजुर हुन्छ,
त्योभन्दा अगाडि उनकै बारेमा कुरा गर्दा जस्तो 13मा उनी 49 दिन मुख्यमन्त्री भए, 15मा ठुलो जितसहित मुख्यमन्त्री भए, 15 यता उनी लगातार मुख्यमन्त्री छन्।
हजुर तेह्रदेखि भनौँ न, 13, किनभने त्यो बिचमा त अरू कोही मुख्यमन्त्री भएको छैन,
13देखि नै बिचमा भएन, 13देखि नै उनी लगातार,
करिब एक दशकभन्दा हुन आँट्यो।
बिचमा उनी बनारस पनि गए मोदीसँग चुनाव लड्न भनेर लोकसभामा 14मा सायद। अब यो बिचमा उनलाई धेरै साथीहरूले छोड्दै पनि गए होइन त्यतिखेर।
हो, त्यो एउटा उनको त्यो कमजोरीको पाटोमा एउटा त्यो आउँछ। मैले एकपल्ट धेरै अगाडिको कुरा हो यो, 19तिरको होला, दिल्ली जाँदाखेरि एकपल्ट केजरीवाल पक्षधर पनि केही नेताहरूलाई र उनलाई छोडेका पनि केही मान्छेहरूलाई भेटेको थिएँ क्या। के रहेछ छोड्नेहरूको कुरोहरू, के रहेछ बसिराख्नेहरूको कुरो के रहेछ भन्दाखेरि त्यतिखेरैदेखि त्यो कन्ट्राडिक्सन देखिन थालेको थियो कि त्यतिखेर छोडेका केही महत्त्वपूर्ण व्यक्तिहरू जस्तो योगेन्द्र यादव होइन, किरण बेदी, अर्को के अरे हाम्रो चाहिँ आशुतोष भन्ने पत्रकार, प्रशान्त भूषण होइन, मलाई लाग्छ यस्तो थुप्रै मान्छेहरूले चाहिँ आप पार्टी छोडेका थिए होइन।
एकजना कवि पनि हुनुहुन्थ्यो, नाम कुमार विश्वास।
एकजना डाक्टर कुमार विश्वास होइन, यस्तो थुप्रै महत्त्वपूर्ण व्यक्तिहरूले चाहिँ सुरुकै फेजमा चाहिँ उनीहरूले त्यो आम आदमी पार्टी चाहिँ छोडे। र किन छोड्नुभयो तपाईँहरूले भनेर कुरा गर्दाखेरि उहाँहरूको भनाइ के थियो भने यो चाहिँ एउटा नयाँ पार्टी भयो, वैकल्पिक राजनीति भएन। हामीले चाहिँ देशको राजनीतिको भाष्य बदल्न, यो साउथ एसियाको करप्ट पोलिटिक्स जुन भ्रष्ट राजनीति, परिवारवादको राजनीति, जातिवादको राजनीति, भ्रष्टाचारको राजनीति र वर्चस्वको राजनीति छ, त्यसको विरुद्ध एउटा आधुनिक लोकतान्त्रिक परिपाटीलाई नयाँ ढङ्गले पुनर्स्थापित गर्न यो मुभमेन्ट गरेको थियौँ। तर केजरीवालजी पनि बिस्तारै तिनै समस्याहरूमा फस्दै जानुभयो र उहाँले देशलाई नै एउटा राजनीतिक विकल्प दिनुको साटो चाहिँ आफूलाई दिल्ली सेन्ट्रिक बनाएर सत्ता केन्द्रित गर्नुभयो भन्ने आरोप चाहिँ ती मान्छेहरूको त्यतिखेरै थियो। र दोस्रो आरोप केजरीवालमाथि के थियो त्यतिखेरैदेखि भने उनले अन्तर्पार्टी लोकतन्त्रलाई चाहिँ संस्थागत गरेनन्। उनी आफूलाई पार्टीको कन्भेनर भन्छन्, पार्टीको अधिवेशन पनि हुँदैन होइन, अनि अरू नेता को हो पार्टीको भन्ने पनि क्लियर छैन, अलिकति पनि उनको विरुद्धमा बोल्यो भने पार्टी छोडेर हिँड्नुपर्छ भने अन्तर्पार्टी लोकतन्त्रको दृष्टिकोणले पनि यो आम आदमी पार्टी चाहिँ बेटर पार्टी भएन। यो केजरीवालको वान म्यान सो होइन, एक व्यक्ति प्रदर्शन हुने खालको पार्टी भयो। त्यसैले यस्तो हिरोइजममा आधारित पार्टीहरू चाहिँ दिगो जाँदैन र यो अल्टरनेटिभ पोलिटिक्स पनि होइन भन्ने अर्को आलोचना उहाँमाथि थियो। र तेस्रो आलोचना उहाँको के थियो भने यो सुशासनबाट, भ्रष्टाचार विरोधी आन्दोलनबाट आएको पार्टी भएको हुनाले यसको फन्डिङमा ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने माग चाहिँ यो आम आदमी पार्टीको बारेमा त्यतिखेरैदेखि थियो। र चाहिँ पार्टीको फन्डिङहरू ट्रान्सपरेन्ट भएन, पैसा कहाँबाट आउँछ, कहाँबाट कसले लिन्छ, कसले खर्च गर्छ, कसरी चुनावी क्याम्पेनहरू चलिरहेछ, कसरी पार्टी चलिरहेछ भन्ने कुराको चाहिँ वान म्यान सो भए जस्तै रिसोर्समाथिमा पनि केजरीवालको एकल अधिकार भयो।
पार्टीभित्र। त्यसैले पार्टीभित्र अर्को कुनै वैकल्पिक नेता टिक्न सक्ने कुनै आधारै रहेन भन्ने खालको पनि त्यहाँ कुरा थियो। र लास्ट कुरो के थियो भने उनी एउटा राम्रो डेमोक्रेटिक लिडर हुन् भने उनले चाहिँ यति लामो दिल्लीको सत्ताको लोभ गर्नुहुन्न। एक टर्म दुई टर्म पछि उनले बिचमै पनि एउटा राम्रो उत्तराधिकारलाई दिएर उनले चाहिँ देशभरि पार्टी बनाउन पार्टी अध्यक्षको रूपमा हिँडेको र पार्टीभित्रको लोकतन्त्रलाई बलियो बनाएको, पार्टीको अधिवेशन सम्मेलनहरू ठिक बेलामा गरेको र चाहिँ देशभरि क्याम्पेनिङ गरेर राष्ट्रलाई नै एउटा नयाँ वैकल्पिक दलको विकल्प दिएको भए त्यो बेटर हुन्थ्यो।
माथि जानु पर्थ्यो।
तर त्यसो नगरेर उनी दिल्लीकै सत्तामा चाहिँ
तर दिल्लीमा त उनले राम्रोसँग पकड जमाए नि होइन यो बिचमा।
होइन, त्यो त मैले भने त्यसको पनि दुईटा देखिन्छ कि दुईटा आधार देखिन्छ उसलाई।
अब यस्तो यस्तो पनि हुनसक्यो, उनी बनारस गए चुनाव लड्न मोदीसँग, नराम्रोसँग हारे, अब मेरो लागि दिल्ली नै ठिक छ भनेर बसे कि त्यस पछाडि
होइन, त्यहीँनिर चाहिँ कन्ट्राडिक्सन थियो क्या। त्यो आम आदमी पार्टी छोड्नेहरूले र नछोड्नेहरूको तर्कै यही थियो। मैले अघि छोड्नेहरूको तर्क भने, नछोड्नेहरूको तर्क चाहिँ के भने 14मा चाहिँ उनले मुख्यमन्त्री छोडेर होइन चाहिँ बनारसमा गएर मोदीसँग चाहिँ लोकसभाको चुनाव लडे, तर नराम्रोसँग हारे, सम्मानजनक भोट पनि आएन भने सिङ्गो देशले मलाई अहिले स्वीकार गर्दैन भनेको कारणले उनी दिल्लीमै फर्किएर दिल्लीकै सत्तामा आधारित भएर जति गर्न सकिन्छ गर्ने भन्ने साइकोलोजीबाट उनी दिल्ली फर्के। तर त्यहाँनिर पनि एउटा विचारधाराको चाहिँ समस्या भयो। यदि दिल्लीको एउटा प्रदेशको सरकार मात्रै चलाउने हो भने फेरि दिल्ली फुल स्टेट होइन इन्डियामा, यो पनि हामीले बुझ्नुपर्छ। इन्डियामा तीन खालका प्रदेश या राज्यहरू छन्। एउटा केन्द्रशासित राज्यहरू छन् होइन, जस्तो लद्दाख, पेन्डिचेरी, अन्डमान वा निकोबार जस्तो। अर्को चाहिँ पूर्ण स्वायत्त राज्यहरू छन् जस्तो महाराष्ट्र, तेलङ्गानाहरू जस्तो अधिकांश भने दिल्ली चाहिँ केन्द्रशासित पनि होइन, पूर्ण स्वायत्त पनि होइन, त्यो अर्ध स्वायत्त हो होइन।
अधिकांश भनौँ न
त्यहाँ सेक्युरिटी भारत अर्ध हो।
राजधानी भएको कारणले
त्यसैले त्यस्तो एउटा अर्ध स्वायत्त राज्यको मुख्यमन्त्री भएर तिमीले देशलाई वैकल्पिक राजनीति कसरी दिन सक्छौ? राजनीतिक विकल्प देशलाई चाहिएको हो। जब तिमी राजनीतिक विकल्प दिने बाटोमा छैनौ र एउटा अर्ध स्वायत्त राज्यको मुख्यमन्त्रीको रूपमै बसेर जिन्दगी बिताउन चाहन्छौ भने सरी, हामीले तिमीलाई साथ दिनुपर्ने जरुरी छैन, यो वैकल्पिक राजनीति होइन भन्ने हिसाबले चाहिँ उनलाई छोड्नेहरूको लजिक त्यो थियो भने उनलाई समातेर बस्नेहरूको लजिक चाहिँ ठ्याक्कै तपाईँले भनेको थियो। हामीले बाहिर गएर पनि ट्राई गरेको त खोइ बनारसको जनताले हामीलाई भोट दिएन या अरू प्रदेशमा हामी फैलिन सकेनौँ होइन, जति फैलिन्छौँ भन्ने अपेक्षा थियो। हरियाणामा, हिमाचलमा, उत्तराखण्डमा होइन, उत्तर प्रदेशमा त उहाँहरूको सुरुदेखि नै त्यति राम्रो थिएन होइन, गोवामा होइन, अनि गुजरातमा पनि उहाँहरूले धेरै मेहनत गर्नुभयो, मध्य प्रदेशमा होइन, यी प्रदेशहरूमा जहाँ मेहनत गरियो त्यहाँ पनि त भएन।
गोवामा अलिकति
त्यसैले सुरुदेखिको बेस भएको, उहाँहरूको सुरुदेखिको बेस भनेकै दिल्लीसँग जोडिएको पन्जाब नै हो र पन्जाबसँग त्यही
पन्जाबमा त पछिल्लो पटक उहाँहरूले विस्तार गर्नुभयो राम्रो।
विस्तार गर्नुभयो होइन।
अब यसमा अलि लामो होला होइन, अलिकति मैले छोटाएँ। अब जति पनि आम आदमी पार्टीका नेताहरू पक्राउ परेका छन्, भ्रष्टाचार केसमा पक्राउ परे, भ्रष्टाचार विरोधी आन्दोलनबाट सुरु भएको मुभमेन्टमा त्यो दलका नेताहरू चाहिँ भ्रष्टाचारकै मामलामा पक्राउ परिरहेका छन्। यसका अरू कारणहरू पनि होलान्, अब विपक्षीमाथि दमन अनेक छन्, तर प्रश्न त उठ्यो नि यहाँनिर होइन।
हो, यो एउटा विडम्बना भन्नुहोस् होइन, एउटा दुर्भाग्य भन्नुहोस् अथवा एउटा विरोधाभास भन्नुहोस्, यो देखिन्छ कि आम आदमी पार्टीको उदय नै सुशासनको मुद्दाबाट होइन, सूचनाको अधिकारको मुद्दाबाट, पारदर्शिताको मुद्दाबाट भयो। तर उहाँहरूका मूल नेताहरू नै भ्रष्टाचारको काण्डमा फसे। सत्येन्द्र जैन, सञ्जय सिंह, अर्को मनिष सिसोदिया र अहिले केजरीवाल।
मनिष सिसोदिया
र सामान्यतया उहाँहरूको मुख्य नेताहरू पनि यही नै हो। यो पङ्क्ति नरहँदाखेरि अब उहाँहरूको लिडरसिपमा चाहिँ एउटा ठुलो ग्याप चाहिँ आउँछ त्यहाँ जस्तो देखिन्छ होइन। त्यसैले अब यो भ्रष्टाचारको मुद्दाको बारेमा दुईटा चिजहरू त्यहाँ छ, भनाइहरू छ। एउटा भनाइ के छ भने अब यो अहिलेको सत्ताधारी दलहरूले अथवा भाजपाले, प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ विपक्षीहरूमाथि कुदृष्टि राखेर दमन गर्नुभयो भन्ने एउटा एटिच्युड त बलियो छ होइन। र अर्को एटिच्युड के छ भने वास्तव त्यही छ र अरू धेरै विपक्षीहरू
आम आदमी पार्टीको आरोप पनि त्यही छ, मोदीसँग टक्कर लिने नेता एउटा केजरीवाल मात्रै थियो, हामी नै आम आदमी पार्टी मात्रै थियौँ, अब भाजपासँग लड्ने हामीलाई चाहिँ टार्गेट गरियो भन्ने छ उनीहरूको।
तर त्यो देखिन्छ। तर त्यसरी हेर्दाखेरि आप चाहिँ बीजेपीको मुख्य प्रतिस्पर्धी दल जस्तो चाहिँ देखिँदैन फेरि इन्डियाको राजनीतिमा, किनभने उसको दुईटा बेस जिल्ला प्रदेश भनेको दिल्ली र पन्जाब हो। दिल्लीको 7 सिट भाजपाले नै जितेको थियो होइन। पन्जाबमा चाहिँ मुख्य प्रतिस्पर्धा आप र कङ्ग्रेसको र अकाली दलको हो।
भाजपाको होइन, होइन। त्यसैले अरू दलहरू बीजेपीको जति प्रतिस्पर्धी हो नि, जस्तो कङ्ग्रेस, तृणमूल कङ्ग्रेस होइन, या बिहारमा के भन्छ यो आरजेडी होइन, या उत्तर प्रदेशको बसपा सपा, जुन लेभलको प्रतिस्पर्धी हो भाजपाको, या दिल्ली र पन्जाबमा आप त्यो लेभलको प्रतिस्पर्धी चाहिँ भाजपाको होइन।
आरजेडी, समाजवादी।
किनभने दिल्लीको जनताले लोकसभाको चुनावमा चाहिँ आपलाई भोट दिएको छैन। अहिलेसम्म दिल्लीको 7 सिटमा एक सिट पनि आपले कहिले पनि जितेको छैन। उसले खालि प्रदेश सभाको सिटहरू मात्रै, राज्यसभाको के अरे एसेम्ब्ली इलेक्सन मात्रै जितेको र प्रदेशमा सरकार बनाएको हो, होइन। त्यस्तै गरिकन थोरै सिट जितेको हो पन्जाबमा पनि आपले लोकसभा।
हामी कहाँ आएका थियौँ भने विपक्षीमाथि भाजपाले दमन गरेको आरोप त छ, तर चारजना मुख्य नेता जो पक्राउ परेका छन् लामो समयदेखि जेलमा छन्, तिनजना। यदि उनीहरूमाथि केही प्रमाण हुन्थेन भने अदालतले धरोटीमा छाड्थ्यो सायद, त्यो पनि नगरेको भएर कहीँ न केही कहीँ चाहिँ आप पनि यही गोलमटोलमा फसेको जस्तो देखिन्छ।
यसमा यस्तो छ, अब उनीहरूले निजी स्वार्थको लागि कत्रो स्केलको भ्रष्टाचार गरे गरेनन् त्यो त मैले भन्न सक्दिनँ, होइन। हामीले यहाँबाट अनुमानको भरमा भन्ने कुरो पनि होइन। तर इन्डियामा एउटा समस्या के छ भन्नुहुन्छ नि, इन्डियाको राजनीतिमा, लोकतन्त्रमा त्यहाँको राजनीतिक दलहरूको फन्डिङ सिस्टम चाहिँ एकदम गन्जागोल छ क्या। हाम्रो देशमा पनि त्यो व्यवस्थित छैन। यहाँ पनि भ्रष्टाचारको एउटा ठुलो आधार भनेको राजनीतिक दलहरूको फन्डिङ सिस्टमबारे कुनै प्रष्ट कानुन र अभ्यास नहुनु हो। त्यो समस्या चाहिँ इन्डियामा अरुण जेटलीले इलेक्टोरल बन्ड भन्ने एउटा सिस्टम चाहिँ ल्याएका थिए, होइन। मलाई लाग्छ यो जुन केजरीवालहरूमाथि इडीले लगाएको मुद्दा छ, यो चाहिँ इलेक्टोरल बन्डको सिस्टमभन्दा अलिकति अगाडिको हो, जुन चाहिँ मदिराको लाइसेन्ससँग रिलेटेड छ, होइन।
पहिला सरकारले नै दिँदो
तर त्यहाँ इलेक्टोरल बन्ड हुँदाखेरि होस् या अहिले इलेक्टोरल बन्ड सर्वोच्च अदालतले खारेज गरिदियो, होइन, र स्टेट ब्याङ्क अफ इन्डियाले चाहिँ जुन इलेक्टोरल बन्ड सम्बन्धी जुन विवरणहरू सार्वजनिक ल्याएको छ, त्यसले पनि राजनीतिक भ्रष्टाचारको एउटा भयावह रूपलाई चाहिँ देखाउँछ भने आपको चक्कर पनि त्यहीँ फस्यो भन्ने लाग्छ क्या।
देखाउँछ।
केजरीवालले अन्तरपार्टी लोकतन्त्र र ट्रान्सपरेन्ट फन्डिङको जुन सिस्टम छोडेर एउटा नयाँ दलका रूपमा अलिकति डेलिभरी दिएर, शिक्षा र स्वास्थ्यको डेलिभरी दिएर र नैतिकता र आदर्शको कुरा मात्रै गरेर पार्टी बढाउने र सिस्टममा विश्वास नगर्ने, संस्थागत पद्धतिमा विश्वास नगर्ने जुन बाटो रोजे, होइन, त्यो बाटोले चाहिँ उनलाई यस्तै अप्ठ्यारोमा पुर्याउनु चाहिँ स्वाभाविक थियो जस्तो मलाई लाग्छ।
आम आदमी पार्टीले गरेका राम्रा र नराम्रा कामलाई सर्ट छोटकरीमा भन्नु पर्यो भने कसो?
अनि उनले गरेको राम्रो काम भनेको अघि पनि मैले भने, उनले सार्वजनिक शिक्षा र सुधार, स्वास्थ्यमा ठुलो सुधार गरे, डेलिभरी राम्रो गरे, होइन, राज्य प्रशासनमा सुशासनको प्रत्याभूति गर्न, होइन, के अरे चुस्त दुरुस्त काम हुन, जनतालाई छिटो छिटो प्रशासनिक सेवाहरू दिन उनीहरूले मद्दत उनले राम्रो गरे।
डेलिभरी राम्रो गरे,
अनि राज्यको बजेटलाई पनि उनले सरप्लस गरे, होइन। अरू सबै इन्डियाका राज्यहरू चाहिँ ऋणमा डुबेको बेला, होइन, दिल्ली मात्रै एउटा यस्तो स्टेट थियो कि जहाँ चाहिँ बचत हुन्थ्यो, पैसाको बचत हुन्थ्यो, होइन, खर्च गर्न पर्याप्त खर्च गरेर पनि पैसा चाहिँ उब्रिन्थ्यो, ऋण लिनु पर्दैन थियो राज्य सरकारले अथवा प्रदेश सरकारले, त्यो खालको स्थिति थियो। यो चाहिँ केजरीवालको बेटर पाटो हो। र नराम्रो पाटो भनेको चाहिँ अघि मैले भने तिनवटा कुरा हो। उनले अन्तरपार्टी लोकतन्त्रमा ध्यान दिएनन् र राजनीतिक दललाई संस्थागत गरेनन्। उनी देशलाई नै एउटा राजनीतिक विकल्प दिनुको साटो दिल्लीको सत्तामा लामो समयसम्म टाँसिएर बसे। र तेस्रो कुरो भनेको चाहिँ उनले चाहिँ आफ्नो पार्टीको फन्डलाई पर्याप्त ट्रान्सपरेन्ट गरेनन्, पारदर्शी गरेनन्, जसले गर्दाखेरि उनलाई भ्रष्टाचारको मुद्दा लगाउन उनका विरोधीहरूलाई पनि सजिलो भयो।
पारदर्शी
अब रियालिटी के हो त्यो त भारतीय जनताले जानुन्, होइन, त्यहाँको मिडिया र बुद्धिजीवीले जानुस्, तर हामीले यहाँबाट हेर्दा चाहिँ उनले त्यो तिनवटा गल्ती,
अदालत। यसमा एउटा अझै अर्को एउटा कुरा, उनले आफ्नो दलको वैचारिक स्पष्टता पनि कहिले गरेनन्।
त्यो पाटो अर्कै हो, त्यो त उनको स्वतन्त्रता हो, कुनै राजनीतिक दलले कुन विचार लिनुपर्छ लिनु पर्दैन।
उनी अब हिन्दुत्वको मुद्दालाई पनि बारम्बार मोदीसँग टक्कर लिनका लागि कहिले त्यसलाई पनि समातिरहे, फेरि देखियो
होइन, उनी एकदम मध्यममार्गी जस्तो देखिन्छन् विचारधारामा चाहिँ, होइन। उनले हिन्दुत्वको मुद्दाको पनि कहिले पनि उ गरेका छैनन्। एकपल्ट त उनले के अरे यो लक्ष्मी र गणेशको फोटो चाहिँ पैसामा छाप्नुपर्छ भन्ने मुद्दा पनि उठाएका थिए।
भने।
उनी आफूलाई धेरै ठुलो हनुमान भक्त भन्छन्, हनुमान चालिसाको पाठ गर्छन् डेली भन्ने छ, होइन। अब यो उनको पाटो भयो, त्यो अर्कै पाटो भयो, तर त्यसलाई मैले ठुलो गल्तीको रूपमा मान्दिनँ।
भारतमा चाहिँ आम आदमी पार्टीको उदय पछाडि नेपाल लगायतका दक्षिण एसियाका अन्य देशहरूमा पनि एक खालको उत्साह थियो। पछिल्लो पटक त्यो मर्दै गयो। यो पछिल्लो पटकको घटनाले कस्तो प्रभाव पार्छ त दक्षिण एसियामा समग्र, अब दक्षिण एसियाभन्दा पनि धेरै नेपालमा भनौँ न,
होइन, अब यो त्यतिखेर जस्तो पाकिस्तानमा पनि पिटिआई आयो इमरान खानको, होइन, उनले पनि एउटा वैकल्पिक राजनीति देलान् भन्ने धेरैको अपेक्षा।
उनी पनि भ्रष्टाचारै परिरहेछन्, जेलमा छन्।
उनी पनि भ्रष्टाचारकै मुद्दामा अहिले जेलमा छन्, होइन। उनको पार्टीमाथि प्रतिबन्ध लागेर उनको क्यान्डिडेटहरूले स्वतन्त्र उम्मेदवारी दिएर जितेका छन् अहिले, होइन। र पाकिस्तान इमरान खानको उदयपछि पाकिस्तानी राजनीति पनि सहजतापूर्वक गएन, होइन। उनी पनि अलिकति चाइनातिर ढल्केको, तालिबानहरूलाई सेफ गरेको भन्ने लगायतका मुद्दाहरूदेखि लिएर ठुल्ठुला अन्तर्राष्ट्रिय प्रोजेक्टहरूमा चाहिँ फसेको, ऋणको पासोमा फसेको, भ्रष्टाचारमा फसेको लगायतको ठुलो समस्यामा चाहिँ त्यहाँ देखिन्छ। इमरान खानको पनि एक खालको सहज बाटो चाहिँ देखिँदैन। अब दिल्लीमा पनि आपले एक किसिमको स्ट्याग्नेसमा, गतिरोधमा पुगेको देखिन्छ। र नेपालमा पनि त्यही बेलामा नयाँ शक्ति, विवेकशील साझा जस्ता दलहरू आएका थिए, होइन। ती अभ्यासहरू चाहिँ एक किसिमको असफलतामा पुगेको चाहिँ देखिन्छ यहाँ नेपालमा पनि।
रवि लामिछानेजीहरू
र अहिले जुन रासोपा या रवि लामिछानेको पार्टी आएको छ, यो पार्टीको पनि क्यारेक्टर हेर्दाखेरि मलाई लाग्छ कि यो पनि वैकल्पिक राजनीति नभएर वान म्यान सो नै छ।
वान म्यान सो जस्तो देखिन्छ,
र त्यो चाहिँ एउटा नयाँ दल, पुरानो जस्तै नयाँ दल, होइन, अथवा पुरानैहरूको सिन्डिकेटमा एउटा नयाँ साझेदार थपिए जस्तो, होइन, त्यस्तो खालको मात्रै देखिन्छ। र रियल अल्टरनेटिभ पोलिटिक्स चाहिँ साउथ एसियामा हुन सकेको देखिँदैन।
यसले निराश चाहिँ बनायो। यो घटनाले अझै निराश बनाउँछ।
अब आशा निराशा त हेर्नुहोस्, यो राजनीतिमा चलिरहने कुरा हो। कुनै एउटै घटनाले कसैलाई आशावादी बनाउँछ, कसैलाई निराश बनाउँछ।
तपाईँहरू पनि लागिरहनु भएको छ। भारतमा यो वर्ष लोकसभा चुनाव हुँदैछ,
हजुर,
यस्ता घटनाहरूले चुनावलाई पार्ने प्रभाव कस्तो होला?
अब मलाई लाग्छ इन्डियाको विपक्ष र सत्तापक्षको बिचमा जुन एउटा चरम एउटा ध्रुवीकरण र शक्ति सङ्घर्ष चलिरहेछ पछिल्लो समयमा, यद्यपि यो लामो समयदेखि छ र अहिले झन् तीव्र भएको छ। र त्यसका दुईटा पाटोहरू छन्। एउटा एनडिए गठबन्धन जसको नेतृत्व भाजपाले गर्छ र प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुहुन्छ, उहाँहरू ह्याट्रिक गर्न चाहनुहुन्छ, मोदीजी तेस्रो पटक प्रधानमन्त्री हुन चाहनुहुन्छ, एउटा त्यो पाटो भयो। अर्को अब त्यहाँ 26 विपक्षी दलहरूले मिलेर इन्डिया गठबन्धन भन्ने बनाएका छन्, होइन। त्यसमध्ये एकाध उम्किए पनि क्यार, बिहारका जेडियुका नेता, होइन, फेरि नीतिश कुमार उता एनडिएतिरै फर्किए भन्ने छ। यस्ता यी सबै अब यो आप एउटा इम्पोर्टेन्ट साझेदार थियो इन्डिया गठबन्धनको, विशेष गरी दिल्ली र पन्जाबको प्रदेशमा चाहिँ यसले केही प्रभाव पार्छ भन्ने थियो।
दिल्ली
कङ्ग्रेससँग उसको दिल्लीमा चाहिँ 4 सिट र 3 सिटको, होइन, साझेदारी पनि भइसकेको थियो, एलायन्स भइसकेको थियो।
एलायन्स भएको
अब यता चुनावको नोमिनेसन सुरु भइसकेको छ। तर एउटा कुरा मलाई के लाग्छ भने चुनावको नोमिनेसन सुरु भइरहेको बेला विपक्षी दलको नेतालाई पक्राउ गर्ने कुरा चाहिँ सायद लोकतन्त्रको लागि त्यति सुखद होइन। उनीमाथि भ्रष्टाचारको मुद्दा र आरोपहरू नै थिए भने पनि यो त 1-1.5 वर्षदेखि छानबिन भइरहेको थियो, यो कुनै नयाँ केस पनि होइन फेरि, होइन। उनलाई कि त चुनाव घोषणा हुनुभन्दा अगाडि नै यो गरेको भए हुन्थ्यो होला, या चुनाव सकिएपछि गरेको भए हुन्थ्यो होला, होइन। र चुनावको अवधिमा चाहिँ
कतै न कतै राजनीति प्रेरित हो कि भन्ने जस्तो पनि देखिन्छ।
देखिन्छ, त्यसले गर्दा, होइन। त्यसैले चुनावको अवधिमा विपक्षी दलको नेताहरूमाथि हुने यस प्रकारको कर्महरूलाई मैले डेमोक्रेसीको स्वास्थ्यका लागि त्यति राम्रो हो भन्ने मलाई लाग्दैन, होइन। यद्यपि उनी भ्रष्टाचारमा छन् छैनन् अब त्यो हामीले जान्ने कुरा भएन, त्यहीँको निकायहरूले जान्छ, त्यहीँको अदालतले छानबिन गर्छ, होइन, त्यो त्यहीँको जनताको कुरा भयो।
अन्तिममा चारजना मुख्य नेता पक्राउ परिसके पछाडि आम आदमी पार्टीको भविष्य के देख्नुहुन्छ?
अब यो चाहिँ मलाई लाग्छ अब आम आदमी पार्टी पहिलाको जस्तो तीव्र विकासतिर अब जान सक्दैन, अस्तित्वहीन नै भइहाल्छ पनि मैले भन्दिनँ।
यसले के प्रभाव पार्छ? अब लिडर को हुन्छ
दुई दुईवटा प्रदेशमा चाहिँ त्यसले राज्य सरकारहरू चलाइरहेछ, होइन।
मुख्यमन्त्री?
अरू केही प्रदेशमा पनि उसको सङ्गठनहरू भोटहरू अलिअलि राम्रै छ। त्यस हुनाले अब लिडरसिप ट्रान्सफरको एउटा प्रोसेस भएको भए, होइन, केजरीवाल यो सङ्कटमा पर्दाखेरि उसले के गर्छन् त, उनलाई अदालतले चाहिँ जमानी दिन्छ कि उनी आफै जेलबाटै सरकार चलाउँछन् कि, या उनले चाहिँ राजीनामा गरेर अर्कै आफ्नै कोही पार्टीको मान्छेलाई मुख्यमन्त्री दिन्छन् कि, जस्तो झारखण्डमा भयो नि त, झारखण्डमा हेमन्त सोरेनले चाहिँ उनलाई पक्राउ गर्ने बित्तिकै चाहिँ उनले त राजीनामा दिए, उनको पार्टीको अर्को मान्छे मुख्यमन्त्री भयो।
हेमन्त सोरेन,
अब केजरीवालले कुन बाटो रोज्छन् भन्ने कुरा पनि यहाँ जोडिन्छ।
तर नेतृत्व सङ्कट,
तर मलाई काहीँ न काहीँ लाग्छ आपको विजय यात्रा भन्नुहोस् या फैलाव या विस्तारको जुन दर थियो, यद्यपि त्यो धेरै तीव्र चाहिँ थिएन पछिल्लो चरणमा, त्यसमा काहीँ न काहीँनिर अप्ठ्यारो त पक्का आउँछ।
अब धेरै कुरा त अदालतबाट तय हुने भयो, सफाइ पायो भने फेरि एक नयाँ ढङ्गले जान पनि सक्ने भयो,
सफाइ पायो भने उनको राजनीतिक भविष्य पुनर्जागृत पनि हुन सक्छ, किनभने यो चाहिँ सत्ताले अलिकति पूर्वाग्रह राखेर गरेको हो भन्ने जनमत पनि त्यहाँ ठुलो छ।
हुन सक्ने भयो।
अब त्यो जनमतले साथ दियो भने फेरि उनलाई राम्रो पनि होला होइन। तर त्यो त अब यहाँबाट हामीले ठ्याक्कै भन्न सक्ने कुरा भएन।
हस्, कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको गिरफ्तारी, वैकल्पिक राजनीतिमा परिरहेको प्रभाव र नेपालमा यसले पार्ने वैकल्पिक राजनीतिमा पार्ने प्रभावको बारेमा कुराकानी गऱ्यौँ। हामी हरेक शुक्रबार बेलुका हप्ताको एउटा हट इस्युलाई लिएर दुवैजना समीक्षामा बस्ने गर्छौँ। अर्को हप्ता फेरि नयाँ विषयवस्तुका साथ हामी डम्बर खतिवडा, जो नागरिक अभियानकर्मी, लेखक, स्तम्भकार पनि हुनुहुन्छ, र म मधुसूदन पन्थी दुवैजना फेरि उपस्थित हुनेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्ते।